के चिज?
नमस्कार नमस्कार साथीहरू, नमस्कार।
नमस्ते है, नमस्ते सबैजनालाई। अनि मेरो फर्स्ट भ्लग सेलरोटी हालेको सबैले आउनु भएन।
ओइ यो ठोटे बुढी न आयो तै।
हेर्न
छोटे बुढी आयो, छोटे।
ए ठोटे बुढी न आयो तै।
दाँत एउटा झर्छ नै।
झरेको किन नाटक।
किन? हामी त यहाँ देवीको घरमा आज रोटी बनाउने खाने कार्यक्रम छ। यसले कति राम्रो रोटी बनाउँछ भाइ नि।
हो त बारे भाइ, यहाँ कान्छी अमाजीलाई कुरेर बसेको, आएर रोटी हालिदिउँ न भनेर आउँदै आउनु हुँदैन, आफै हाल्न लगाएको।
रोटी बनाउँछ मैले खान्छु।
त्यहाँ त हातले हाल्ने ढङ्ग छैन, यी यस्तो गरेर यो बोतलको मुख हातले बनाउने ढङ्ग छैन, यी यसले हाल्छु क्या मैले त।
यति बनाहा भर्खर सुरु गरे। यस्तो गर्छ क्या यसले फेरि।
एक घन्टा ढेमै पहिला।
बा आमालाई दिन्छ, सोध्नु त खाने हामी।
एक घन्टा ढेम, एक घन्टा खाऊ। खाने हो भने।
कति राम्रो बनाहा भाइ, कति ढङ्ग जान्छ है फुटो नि केटी।
यो नि आमाले के रोटी यो ढङ्ग जान्छ, ढङ्ग जान्छ।
होइन क मैले त त्यस्तो गर्नु जान्दैन।
यो नि आमाले त बनाएर ल्याइदिएको पिठो हो क्या तनुबाट। यो आमाले पिठो ल्याएर रोटी हाल्न यहाँ कस्तो हुन्छ भने किन ल्याउनु होला, आमाले पिठो नल्याउनु भनेर नमान्नु। ल्याएपछि पिठो ल्याएपछि रोटी बनाउनु पऱ्यो नि, चिल्लो चाप्लो खाइन्छ भनेर नि रोटी नबनाउने खासमा।
बनाउनु पऱ्यो। देखेपछि फेरि है
ए अनि त्यहाँबाट गुलियोलाई फेरि चिनी हाल्दाखेरि उस हाल्दैछु क्या, खुदो।
खुदो हालेको,
मान्छे हो चिल्लो कति।
खुदोलाई खुदो हालेको, चिनी भन्दा खुदो अलिक कम असर गर्छ
खुदो हालेको रोटी।
बिसरा चाहिँ।
भने।
बिर्सन
सबै उता राजुको ठाउँलाई राखिदिनु।
बा रोटी खाने रोटी।
त्यहाँ बसेर रोटी खानु रोटी के खाने हो?
आमा आउनु रोटी खान।
रोटी खाना।
के कलाको अचार बनाउनु के कला ल्याएको बिहान?
देवी घरतीको सासू, देवी घरतीको ससुरा, राजु ढकालको आमा, राजु ढकालको बा।
खानुहुन्छ रोटी अम्बरीमा दुधको चिया 2 गिलास खानुभयो। बाले आज दुधको चिया 2 गिलास खानुभयो, ग्यास्ट्रिक होला भनेर नखानुभयो नि।
रोटी खानु रोटी।
ग्यास्ट्रिक भयो भने राजु गाली मैले खान्छु, किन ल्याएको दुधको चिया बालाई भनेर। रोटीले हो नखानु है,
मनाइ छ।
रोटीले ग्यास्ट्रिक बनाउँछ अनि दुधको चिया दिएर भन्छ नि रात ढकालले मलाई।
कालो चिया बनाइदिने।
अनि दुधको चिया नखा ग्यास्ट्रिक हुन्छ। खास चिया त राम्रो त होइन हो नि त है।
दाइ, ए दाइ, दाइ, टोबी दाइ, दाइ फेरि कुना कुना फाल्ने खान त यहाँ।
सानो सानो
बुढो बा। ल ल ल ल, घुमाए घुमाए।
घुमायो अब।
पोल्लै यति म त डरान्छु भाइ, म त हातले सजिलो हुन्छ मलाई त, नराम्रो भयो नि।
मैले त ओइल हातले त एकचोटि तिहारमा गाउँमा बनाएको थिएँ,
ओइ कान्छी, ए यसलाई भातै नदिए का।
एक डोको बनाएको हातले गाउँमा रोटी मैले सुरुमा सिक्ने बेलामा आमाले गाली गरेर हाल के हाल भनेर सिक्न गर्दा हुन्छ नि।
पहिला अँ कराउँदैन नि पहिला पहिला त।
अनि त्यहाँबाट ट्याक्कै छोरीको हालेको थिएन, काठमाडौँ आएर फेरि यसो छोरीबाट हाल्न कान्छीले सिकाइदिएको।
मैले त हातले हो,
म सिक्ने
त्यसले झन् झन् यसै भन्न उठाऊ जाऊ दुइटै हात।
अन्त आज
हो गाउँमा गएर पनि पकाइदिनु मेरो।
मैले पकाएँ गाउँमा।
फुपू खानु रोटी।
म अहिले खान्छु अहिले। मलाई भोकै लागेको छैन।
भित्र पिठो
आटो ठुलो खाएर त्यो हिजोको जौको आटो पनि खाएको।
हामीलाई ठिक्क हो, बाबालाई गुलियो पुग्दैन ठिक्क।
होइन त्यहाँ गुलियो के।
बा गुलियो लाग्छ?
छैन गुलियो
गुलियो लाग्छ छैन? लाग्छ? लागेछ घरे।
नखाने अरे भन्छ भन्नुहुन्छ। राखेन गुलियो पम्पुन चाहिँ भएको।
चाहन चाहन यता
यो त रोटी
रोटी चाहने आए, रोटी चाहने, रोटी चाहने आए।
तिमीलाई त पानी खाने अब खान लागेर। अस्ति मैले केमा हालेको थिएँ रोटी, केमा हालेको थिएँ?
ए यसले हातले हाल्ने नि
सेलरोटी मैले फेरि उतो बोतलको मुखले हाल्ने भनेर पातलो गराएको, पातलो त किन अरिन तोरो हातमा। अनि त्यहाँ यसले फेरि बोतलले हाल्न जान नगरे, अनि त्यहाँ यस्तो गर्दै हाल्छ क्या अरे, यसले हालेको हेर्ने हेरे अब हात पोल्ला चाहिँ।
बोतलले गराइ खाऊ है। सकिन्छ है नि पिठो त। आयो बा।
पातलो भएको पिठो छिट्टो घुमाउनु पर्छ कि।
अँ के एक सेकेन्ड अरिनु हुन्न भाइ।
अय्या
यस्तो बनाएँ सेलरोटी।
यस्तो बिग्रेको रोटी फेरि मिठो हुन्छ नि। निकालेर खाऊ छोरा, एउटा हातमा निकाल, निकालेर खाऊ।
त्यति बनायो नि त्यो आमा।
खिचिरह।
जल्दी भयो, राम्रो बनाइदिस् के नि। मैले पो नराम्रो यस्तो भाइ हेर्नु।
तैँले बोतलले सिक्न यो खाने त हो नि।
ओइ ओइ ताई चल्ने रहेछ, ताई चल्ने।
ओइ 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 यस्तो गर्छ क्या यो त।
हेर हेर केटी हेर।
हात पोल्ला हात पोल्ला हात पोल्ला है।
सक्के खस्छ है एकैचोटि हातले खसाल्न त अनि हातै घुम्न नि।
होइन ऊ नगर ल, यो बोतलबाट हाल्ने तँलाई मिठो नगर।
कस्तो मैले यो पातलो पिठो चलाउने।
मैले झन् केही पातलो बनाएको।
यस्तो त बनाएको छ।
अँ क
सालेको धेरै खसेपछि भित्र काँचै हुन्छ।
किन यस्तो गरायो यसले?
छैन, किन काँचो हुने, भित्र पिठै हुन्न पातलो गरायो भने।
कुटो हालेको र त्यो के त, त्यही भएर रातो राम्रो त पिठो त उस त माउ त राम्रो बनेको, ढङ्ग राम्रो नभएको कि।
अँ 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 यो छिटो रातो भएको चाहिँ खुदो हालेर हो।
अँ
मैले चिनी साथै खुदो हालिदिएको, त्यही भएर। भएको छ, भएको छ, भएको छ।
माछा भयो
होइन, एउटा।
तर हातले हाल्ने नि जेले हाल्ने नि त्यस्तै हुन्छ नि के हातले हाल्ने नि उयो एउटा हात लद्दबद्द हुन्छ बरु दुइटा हुन्न।
अँ अँ क अँ
यस्तो गर्नु नि झन् दुइटा हात चलाउनु पर्ने।
सामान्य चाहिँ हात लद्दबद्द हुन्न, एमा हालेस्।
सबै
हाल हाल हाल, घुम घुम घुम, घुम्यो घुम्यो, अलि अलि घुम्यो।
घुम। रिदम दङ्ग परे मेरो ढङ्ग मेरो कला देखेर है छोरो।
ए ल भोलि कति रुपियाँ करे सस्तो बजारको?
सस्तो बजारको हो यो, 99को हो, 99 वाला हो यो सोली।
99को। अहिले चाहिँ मेसो आयो, यसलाई युजबाट बनाउने, राम्रो बनाउनु लाग्यो राम्रो बनाउनु लाग्छ अहिले त।
अलिअलि थाहा पार्ला चाहिँ भाइ केटी। म त यस्तो सोलीमा कहिले घुमाएन क्या, हातले घुमाएन।
यति धेरै बिगारो बिगार फेरि यति धेरै बिगारो, अनि त्यहाँ त बल्लबाट मेसो ल्याए।
अझ यो पनि खासै राम्रो त होइन, ऊ लोटी जस्तो भए काठको
ए डराइ डराइ हातले हाल्न डराउन, सोलीले हाल्न डराउँछ कि यो
रोटी जस्तो होइन, लोटी जस्तो भए।
पिठो पनि पातलो भएर हो क्या।
आफूले फेरि
ए हाम्रो बा आमाले जम्मै छोराछोरी जम्मा भएर रोटी खान्छन् भनेर पिठो कुटेर ल्याइदिनु भने मैले रोटी खान साह्रै किन ल्याइदिनु भएको भनेको मैले। चिल्लो खाइन्छ भने रोटी खान छोडेँ मैले।
एकचोटि सक्यो, एकचोटि भक्कै,
अहिले चाहिँ भक्क भयो, सक्क भक्क भयो।
एकचोटि सक्यो, एकचोटि भक्क हुन्छ र।
ए
कला प्रदर्शन गरौँ भनेको आमा हाँसेर ढोकाबाट हेरेर
खाना भने खाना केही बनाएर के गर्ने, रमाइलो त छ नि, रमाइलो त छ।
एउटा गीत भनिदिनुहोस्, गीत भनिदिनुहोस् एउटा गीत।
आमा हाँस्नु भयो।
गीत गाइदिनु ल।
खानमा सेलरोटीमा
रोटीसित मिलाएर।
बाबाले सिकाए, बाले सिकाएको गीत भनिदिनु।
बाले कस्तो मिठो गीत
ल भन्नु त बाबा।
अझ बाले सिकाइदिनु भएको थियो नि, अस्ति नै गीत सिकाइदिनु भएको थियो नि आमालाई।
गाउनुहुन्छ?
ए
के हो तल टुनी हो के जातो बेसी के जाति हो के भन्नु पो सिकाउनु भएको थियो?
बाले नि गीत गाउनुहुन्थ्यो र पहिला पैसामा गीत गाउनुहुन्थ्यो बा?
भन्नुहुन्छ त के त भजन, भजन बाले गाउने भजन हो।
भजन।
ए ल भजन गाउनुहुन्छ बाले।
भजन भनिदिनु त एउटा।
अहिले खाना नबनाएको भन्नु।
ए ल ल नखाएको बेला भन्नु होला।
अनि नखाएको
एउटा भट्टले रोटी बनाउनु लाग्छ, त्यसै पालै पालो हाल्दैछु म चाहिँ।
गराएको
यसले यति बोतलबाट सिकिरह सिक्ने यस्तो ढोको पुगायो, त्यहाँदेखि फेरि मैले हाल्न लाग्छु।
आयो यति रोटी बनाउनलाई के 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 चरित्र बाहा, मुलुक बाहा, कृष्ण चरित्र।
अब बोतलबाट हाल्न जानिस् नि तैँले, मैले हातले जान्दैन।
अब मेसो पाएँ म त हातले। ऊ कस्तो घुमान्छ भाइ,
फेरि खसो लाग्दै, फेरि खसो लाग्दै, यहाँ ठुलै खसो।
खसो ठुल्लै भयो। ऊ कस्तो फुल्न त फेरि भक्कै फुल्ने क्या होइन।
तर यहाँनिर त कस्तो घाउ भयो
महाभारत भएको छ फुपू त्यति रोटी हाल्नलाई।
हजुर।
घरि उसले घोटु पऱ्यो, घरि उसले घोटु पऱ्यो।
ल तिमीले गीत भनिदेऊ एउटा।
हुन्छ नि है लगेबाट।
म गोलफुटा पनि जान्छु मैले।
ए त्यति टाढो त सक्दैन होला बा हिँड्न, सायद त्यति टाढो त बा हिँड्न सक्दैन होला।
दाउ खाने दाउ खाने
सकेटा त दुरुस्तै माउ खाने,
यहाँ ले त, म एउटा भन्छु, ले यता
केटा त दुरुस्तै माउ खाने भन्दै गीत गाउँदै गरे यिनीहरू पहिला पहिला।
हटै भनिदिन्छु, ले त।
धाउ खाने धाउ खाने धाउ खाने धाउ खाने।
यस्तो ले, यता ले त जुना।
कस्तो अरे उता फोन भनिदिन्छन् भन त।
त्यो अघि त्यो रोटी त्यो मिलाइदिए है।
कस्तो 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 फुपू कस्तो भन्दै गरे
तै तल धाउ खाने तकेटा त दुरुस्तै माउ खाने।
माउ खाने भन्ने थाहा चाहिँ थाहा छैन नि फेरि। त्यो तिन त्यो सुरु सुरु डुगुनी हुन्छ है कुखुरा खाने के।
माउ।
हटै।
माउ खाने भने चाहिँ कुखुराको माउ खाने भनेको हो का, कुखुराको माउ खानेलाई माउ है।
ए त्यसलाई चल्ला खान्न
त्यो त्यसले त्यस जे पाए नि भन्न नि यस्तो।
हाम्रो जे पाए नि खान्छ। हाम्रो गाउँको मान्छेहरूले त्यसलाई किन माउ खाने नाम राख्छ? माउ खाने आएर कुखुरा खान्छ र
अनि त्यसले ट्याप्पै माउ खानु लाग्थ्यो क्या, माउ त लग्यो दुगोटो र।
हो, त्यही भएर होला माउ खाने माउ खाने।
माउ त्यसको बच्चाले ठुल्ठुलो भयो भने माउ खान्छ, त्यही भएर माउ खान्छ।
अँ ए ए त्यसले कुखुराको माउ खाने होला भनेको त आफ्नो माउ खाएर हो, हुर्किएछ नि।
आफ्नो माउ खाइरहनु। बच्चा यसले कुखुराको माउ खाएर होइन कि
ए त्यस्तो पो हो। ए
म त
मैले त कहाँ देखेको भनेर उहाँ जलजला
त्यसले आफ्नो आमा खान्छ।
अँ
बस्ने के अरे त्यहाँ त यस्तै पाँचवटा बच्चाले हेरेर बच्चाले माउलाई यस्तो गरेर घेरा हालेर खाने, त्यहाँ त्यही भएर पो माउ खाने भनेको चाहिँ
हाम्रै
ए त्यही भएर माउ खाने, म त किन माउ खाने भनेको
भनेर मारिहाल्छ, खाइहाल्छ माउलाई।
त्यस्तो पो हो। ए
माउ खाने भनेर माउलाई खाइहाल्छ।
म त माकुराको बच्चाले आफ्नो माउ खाएको देखेको छु।
तिनीहरूले नि माउ आफ्नो आमालाई खान्छ नि त है, त्यस्तै झुन्डिँदै झुन्डिँदै।
अँ त्यही हो म
त्यो
म त
आमालाई खाने।
अर्को हामीले मकै दोहोऱ्याउने फुटान दोहोऱ्याउने बेलामा के फुपू त्यो पातामा के पुरै त्यो माकुराको झ्यामभरि माकुरा पुरै बेर्दिएको हुन्छ नि छपक्कै।
अँ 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 अरे बा है।
अनि त्यो त आमाले झार्दै झार्दै यसलाई धर्म हुन्छ झार्दै भन्थ्यो है।
अँ
त्यसलाई झारिदियो फेरि त्यो बच्चा त मऱ्यो क्या, त्यो बराबरै पाप होइन।
त आमालाई खान्छ त्यही घेरा हालेर।
आमालाई जोगाएको बच्चा अँ खाएको हो कि म त बुइ गएको होला भन्थेँ र।
हुन्छ खान्छ त।
बुइगा
त्यसैले आमालाई खाएर त आमाको भित्र गुबाभर खाएर बाहिर फोर्सो मात्र राख्छ त्यसले पनि।
अँ
अम्बरै बुइ गएको भनेको रेल फेरि।
ए म त आमाको बुइ गएको होला भन्दै थिएँ।
हुन्छ खानालाई हो कि रे। त्यहाँदेखि फेरि त्यो माउ खानेले यस्तो गरेर यस्तो गरेर घेरा हालिदिएर जम्मै खान्छ आमालाई।
कति हँसाउँछ।
त्यो छाला फेरि यस्तो फालिदिन्छ।
ए आमा भाग्न सक्दैन हो, त्यसपछि खाने होला नि।
अँ
त्यत्रोजनाले घेर्छ नि त अनि।
त्यत्रोजना त छोप्ने सुल हिँड्ने जात।
मैले फेरि त्यो माकुराले फेरि यस्तो फुल झुन्डा नि हिँड्छ नि, भेट्टापछि त झिकेर पिचत्ती हालिदिन्छु त्यसलाई त।
अँ अँ
किन रङ्ग लागेको होला मलाई त्यस्तो।
ए अँ
माउ खानेलाई र हटो माकुराको बच्चालाई त मारे हुन्छ। आमालाई खाने के को बाहिर छोराछोरीले खाने के को धर्म नि, पापै
अँ
के हो कि अब त सृष्टि तिनीहरूको के खाने बनाइदिए अब
हो त्यो। अर्को भगवान्ले त्यसै बनाइदिएको होला त।
देउता बाजेले।
त्यसो आफ्नो उसले आफै खाने, आफ्नो छोराछोरीले आमालाई खाने।
अँ
मान्छेमा पनि त्यस्तै चलन आउनु लाग्छ नि अझ,
अँ
अँ
सम्झिँदा नि विरक्त लाग्छ नि केटी।
अँ
बनाइस् कति बनाइस्
पछि पछि त मान्छेको मासुमा
ए छ कसमा हाल्छु।
सकिन लाग्यो। यहाँ के बसान्छ कस्तो मिठो खाम खाम जस्तो
के बसाएको चाहिँ मैले केही पनि भएन के कुहे र
होइन, बसाएको छ क्या खानेकुरा।
भयो भयो बसाएको रोटी बसान्छ नि।
के हुन्छ र के बसाएको छ रोटी?
यो होइन, हिजो रोटी नहुँदा नि बसाएको ख।
होइन रोटी त हिजो नै बसाएको थियो भन्छ कि अहिले हिजो रोटी नहुँदा नि
के बसाएर
के बसा खाएर भन्नु
के बसाएको छ कुन
त्यही दिदी ल्याएको
होइन।
पहिला पहिला गीत टेको तै
त्यसलाई लाम्केर ठाडो पर जस्तो गर्छ र यो जम्मा बेर
अम्बरै नि यत्रो बनाइसक्यो
त
तल धाउ खाने तके त दुरु त्यही माउ खाने भन्ने त्यहाँ त
यसले, यस्तो बनाएको यसले।
ए भएन क्या बिग्रो
भन्ने बिगारे पनि खाने नबिगारे पनि खाने।
कालो हुन्छ कि रोटी जाने किन यस्तो भाँडा पनि कालो, मान्छे पनि कालो, रोटी पनि कालो हुने।
खुदो हालेको भएर ख, खुदोले पो यसलाई छिटो उस बनाउने रहेछ, कलर चाहिँ राम्रो आउने रहेछ।
नकडा माल भाउजूलाई सम्झिएर जान्छ। मान्छे कालो रोटी पनि कालो भन्नु।
बा बस्नु, कस्तो यहाँ गफ चले मिठो मिठो।
ल भजन
ल हजुरले गफ चलाउनु भयो,
गफ भजन गीत
अब
गफ गर्नु मन लाग्यो भने गफ गर्नु।
गाउनु।
बाको गफ सुन्ने, अब हजुरको गफ सुन्ने हो।
भजन।
अँ
गफ गफ भजन होइन गफ
भजन, अँ भजन,
भजन गीत
भजन गफ।
ल भजन के गाउनु बा?
गीत गाउनु भजन।
ए करिमैको खेल नरौ रानी देवका, करिमैको खेल नरौ रानी देवका, करिमैको खेल नरौ रानी देवका।
अँ देवका आमा नाच्नु ल, ल बाले गाउने आमा नाच।
अरे त्यो राजा कंसवीरले आज मथुरैको जेल, मथुरैको जेल, नरौ रानी देवकी करिमैको खेल, नरौ रानी देवका,
कस्तो मिठो है। ल नाच, ल सासी बुहारी नाच।
अब यहाँ रोटी बनाउनु लाग्यो।
करिमैको खेल, नरौ रानी देवका, करिमैको खेल, नरौ रानी देवका। हरे
हरे हरे जय। कस्तो मिठो।
यो भजन के हो भने अब फेरि अर्थ दिन्छु म।
अँ अर्थ नि दिनु पऱ्यो नि बा।
उग्रसेन राजाकी छोरी देवकी थिइन्।
अँ
उनले बिहा गर्ने दिन आयो। क्षेत्रपाल राजाका छोरा वसुदेवलाई उनले कन्या दिए। त्यो बेलामा के चलन रहेछ, छोरी बिहा गरेर घरमा लैदिनु बाजे बजारको चलन रहेछ, खिचेन गीतमा है। र लाँदै थिए, आकाशवाणी भयो, हे कंसवीर, तैँले तेरी बहिनी देवकीलाई लाँदैछस्,
यिनीहरू बुढो बुढी नाच्दै बसेको भन्ने होला त।
अँ
तेरो देवकी बहिनीलाई लाँदैछ, यसको आतङ्क गरेर तल मार्छ भनिदियो। र गाडी रोकेर अब सबै रोकेर आएर घरमा चाहिँ काट्छु भनेर टोक्रियो।
होइन, म होइन भजन सुन्नु भने होला, नाच्ने हो कहिले।
जन्ती हाहाकार गरे, नकाटेर कहिले काट्न सहने मान्छे काट्न कहिले त्यसमा बहिनी नकाटे तिमीले पापी बनाउन आउने भने महाभारतमा है।
हाम्रो बाले कथा भन्नुहुन्छ महाभारत पुरै छ, एउटा नबिरा भन्नुहुन्छ
त्यहाँदेखि त्यति भएपछि अब उसलाई चाहिँ जेलमा, मथुराको जेलमा हाल्न लग्यो।
अँ।
8 भाइ छोरा, 6 भाइ छोरा जन्मे, 6 भाइ छोरा कंसले मार्यो।
अँ। उम्,
सातौँ गर्भ माइली पत्नी रोहिणी कहाँ सर्यो बलराम।
उम्,
आठौँ गर्भ कृष्ण जन्मिए। कृष्ण अष्टमी तिथि बुधबारका दिन रोहिणी नक्षत्रमा रातको 11 बजेर 55 मिनट जाँदा राजाको उनको अवतार भयो भगवान् कृष्णको।
उम्, अँ।
औँसीमा गोकुल गए।
रातको कति बजे रे बा?
हजुर,
रातको कति बजे रे?
11 बजेर 55 मिनट जाँदा 12 बज्न 5 मिनट बाँकी,
अँ। ए।
12 बज्न 5 मिनट बाँकी छँदाखेरि कृष्ण अवतार भयो। यो लेखेर बसेर जहाँ जतेर बोले पनि पढेकाले हो भन्छ त्यसलाई। र पछि क्षेत्रपाल राजाको छोरो पनि जेलैमा गयो, ऊ पनि जेलैमा गएर त्यहाँदेखि आखिरी भगवान् त सब हिसाबले थिए कृष्ण त।
अँ।
उनले चाहिँ के गरे, लीला गरे। उनीको दिदी ठुलो बाउ नन्दुको घरमा यशोदा माई उनकी दिदी थिइन्, आफ्नै दिदी
उम्,
हेरेछौँ क्या हामीले फिल्म।
यशोदा कहाँ गएर उनी हुर्किएका हुनाले कृष्ण गए हुर्किए। बसिराखेका थिए कृष्ण 3 वर्षको थिए। कृष्णलाई डोराले बाँधे अल्झायो भनेर ठुली आमाले बाँध्दाखेरि एक औँला दुई औँला पुगेन, अर्को डोरो लिएर गएको दुई औँला पुग्दैन, अर्को डोरो गएर दुई औँला पुग्दैन।
अँ। अँ।
त्यहाँदेखि भएन, आमाले बन्धनमा परे। त्यहाँदेखि बन्धन फुत्काएर कृष्ण दौडे। 4 वर्षको बालक वनमा पछि पछि गएपछि किन गर्छन् अमर अर्जुन भन्ने दुईवटा रूपले तिनीलाई नल र विदुरलाई भगवान् विष्णुको सराप परेर वृक्षबाट बसेर तिनीहरूको लात्ताले हरहर आयो भनेर अनि भगवान् त्यहाँदेखि नल र विदुरको अवतार भयो फेरि।
वृक्ष। ए नमस्ते निशा, छुट्टी छ र अहिले?
र त्यहाँदेखि हो यो साक्षात् बाबुजीले के गरेका भन्दाखेरि विराट रूप लिए भगवान्ले कृष्णले र आ गरेर संसार मुखमा देखाइदिए, म ईश्वरमा आमा,
सकियो 12। ए हो।
हो
अँ।
म ईश्वरमा आमा भनेर ईश्वर मैले आमा आमा अरूको हेरेँ ईश्वर म बालकहरू हेर्छु फेरि भने बालक दाजै जाउन खेलन पानी लिन गएछन् आमा जाउन खेलन नजाउँ खेलन भए नजाउँ खेलन गाली गर्छिन् आमाले नजाउँ खेलन जाउन खेलन दाजै जाउन खेलन अहिले आमा आउँदिनन् जाउन खेलन जाउन खेलन दाजै जाउन खेलन अहिले आमा आउँदिनन् जाउन खेलन।
का त्यही हो का फिल्ममा हेर्छौँ क्या हो पकाएर जाने का बलरामलाई त्यसको
थोरै हुन्छन् पँधेर्नी धेरै हुन्छन् बात, बातको सुरमा भुल हुन्छ सधैँ पर्न जान्छ रात।
अँ।
जाउन खेलन भए दाजै जाउन खेलन अहिले आमा आउँदैनन् जाउन खेलन गए खेलन हरि गए खेलन चिन्हैको झिटीले गए खेलन गए खेलन हरि गए खेलन
ल हेर न, बुढो मान्छे अल्छी म सास पुग्यो।
अँ।
चिन्हैको झिटीले गए खेलन।
त्यहाँदेखि गयो नि खेल्न त्यही बेला।
गयो छोरी। अब पँधेर फेरि बस्यो आउँदैन गफै चल्नु लैदिनु आमा।
कृष्ण जस्तो चकचके हरामी त कोही छैन। कृष्ण त चौबिस चन्द्रमा त्यो यसो गरेर माको मुखले पो घर बनाएर खेल्दा माको मुखलाई त उसको मामाको छातीमा लाग्ने चाहिँ झुरो।
तिम्रो पुत्र गएर हाम्रो घरमा दुध दही खाँदामा टेक्नलाई पनि कठिन हुन गयो हामीहरूलाई। ना बालकलाई दुध तिमीहरू दिन्छौ भनौला भनी पक्रिँदैन पचितमा गरौँला यसले चोरेको भनी। मेरो छोरालाई तिमीले पक्राइदेऊ, म साबित बनाउँछु भने म त्यो मेरो छोराको खाएको जरिवाना तिर्छु भनेको थिइन्। कृष्णले गएर दैको झिकी खाइरहेका थिए, पक्रेर ल्याएको थिइन्। छोरो गालाभरि दही ल्याएको थिइन्। उहाँ आउने बेला कृष्ण उसको छोरो भइदिए, उसको छोरो बनिदिए। आज को ल्यायो कि यो हेर्दा त आफ्नै छोरो अपराध भयो परेन। फेरि यही फेर चाहिँ फेरि अर्को फेर बाच्छा पकाइदिए, त्यसरी चमच मच्च पक्राइदिए दुइटै छोरी मान्छे भएर पक्रेर त्यो ल्याउने मतलब कृष्ण आफै उहाँ पुगेछ, उसको कोही बनिदिए त्यहाँ उयो उसको लाउने हो को ल्यायो कि यहाँनिर आफ्नो लाउने। म कृष्ण त गयो नि, कृष्ण अलिकति गरेका यो त
बा त है पुरा कण्ठै छ ल।
मैले
पुरै
हाँसो हाँसो भनेको
अँ। अँ।
उनी
होइन, हाँसो होइन, सर्दियो कि यो त।
हो।
देवता उनी जसो पनि गरे। त्यसै कृष्णले
सुने उता उता।
अर्जुनहरूले युद्ध गर्दिनँ, म युद्ध गर्दिनँ, अब हामीले राज्य छोडेर लुगाएर गयो, विदेश वनवास लागियो।
अब हाम्रो कोही सेना छैनन् भनेर चाहिँ भन्दा कुन्तीको छोरो कर्णले म सबैलाई मार्छु, कि तिम्रो छोरो ऊ अर्जुनलाई मार्छु, तिम्रो के यसै चार भाइ छ र कि म मर्छु भनेर कर्ण। त्यो कर्णको जन्म कसरी सूर्य र सूर्यको नाम लिँदा गर्व रहेको बिहा गरेर तेरो छोरी राजाको छोरी हुन् त्यहाँ भन्दाखेरि कुन्ती सूर्य राजाको छोरी बिहा गर्दाखेरि भोलि बोकिन्।
बिहा गरेको होइन, भोलि गएको नि।
सूर्यको नाम लिँदा भोलि बोकेको गर्व रहेको चाहिँ देशे गर्भ समान फालु कसरी पालम
कृष्ण भगवान्
कुन्तीले सूर्यको ध्यान गर्दाखेरि
भनी शर्म भो, माया लाग्दछ पूर्वदेखिकन त हातै के दुःख यो।
अनि कृष्ण आएको पेटमा।
बच्चा आएको त्यतिखेर।
उनले भने देशे गर्भ समान पालु कसरी पालम भनी शर्म भो, माया लाग्दछ पूर्वदेखिकन त हातै के दुःख यो। हे भाइ फेरि
कता मिठो यता रोटी मिठो नि।
यहाँ बाले रोटी हाल्न आएको
कृष्णले हानेर गर्नु
म त कस्तो ऊ भयो जस्तो
रामायण
मर्दैन के भनेदेखि
भयो लाग्यो, के अरे सत्यनारायणको पूजा है
पूजा गर्न लाग्यो जस्तो।
मारे उसलाई हानेको गोलीले हान्नु
है टपरहरू हुनुपर्ने नि।
एक दुईजना बाले कथा सुरु गर्दाखेरि रामायण सुरु गर्न लाग्दा सुन्दिन भन्ने हुनुपर्छ।
लागि हान्ने मान्छे मर्छ जस्तो औषधि उनको औषधि त्यो इन्द्रलाई बोलाएर तोमारो झिक्याएर
हाम्रो बाले 2 दिन नै भन्छ
हो
खोज्दाखेरि कृष्णले खोज्दाखेरि
सबै याद छ, एउटा एउटा अक्षर किताबको पुरै।
कस्तो कन्ठै रहेछ र।
छोरालाई
हामीले पहिला पहिला सत्यनारायणको पूजामा यस्तै सुन्ने, त्यहाँबाट फेरि उखु चोर्न जान्थ्यौँ नि।
भएको कथा सुन्नु, कथा भन्न लाग्यो, कथा सुन्न जाऊँ भन्दै
भन्छ।
त्यहाँ त कति बेला उखु चोर्ने भन्ने हुन्थ्यो नि पहिला पहिला त, अचेल केटाले खान्नन् क्या भाइ।
गर्थ्यौँ नि। त्यो जब चेष्टा लाग्यो भने यस्तो हुन्छ नि, त्यो चाख लाग्यो भने त्यो एउटा दशरथ, राजा दशरथ भन्ने कोही कक्षामा कथा थियो नि,
अब मैले सुन्दाखेरि शिलक के भने सुन्ने शिलक
सिलक भन्ने ठिक छ अरे के छोराले
कथा अनि राम लक्ष्मणको कथा, अनि त्यहाँबाट त्यो किताबको अगाडिको पाठ नपर सत्तै नयाँ किताब पढ्यो भने कथा
ए होइन, त्यो
भरे।
कहाँनिर छ
शिलकको चाहिँ मैले भनेको कुन्तीको
त्यही खोज्ने नि।
भनेर खोजेर पढिन्थ्यो नि।
शिलक भनेर चाहिँ अर्काको लगाउनु
अनि त्यहाँदेखि त्यो पढे पढे गरेर सबै दिमागमा बस्छ क्या। त्यस्तो भएर हाम्रो बालाई रामायण पढी पढी दिमागमा बस्छ।
अँ
पछि आखिरी गएर।
ल सक्यो रोटी, लास्टको रोटी हेर्ने कि यस्तो भयो झन्।
लास्टको होइन दरेक कालो भएको त्यहाँ रहेछ यो होला भनेको त।
यसले त बनाउन परेन, बनाउन बनाउन झन् यसलाई फालिदिन्छु पिठो भन्ने रिसिन्छ क्या त्यहाँ। मैले
ओ झ्याउ
धेरै भयो भनेर। अनि मलाई त्यहाँ त म जस्तो भए नि गाइदिएको लास्टमा त यस्तो भयो पिठो दारुबाट खानाको त।
यो आमालाई देखाउन लाग्ने सेलरोटी खान आउनु भन्दैन। ले
ओहो खसार लास कहाँ केन बोकेर हिँड्छस्? बनाएको छ कि केटीबाट दिनभर त्यही बनाएको त्यहाँ त।
3 बजी त होइन, 4 बजे।